दर्शकबिन नमस्कार, म आहु परियारी। यतिखेर पनि म प्रधानमन्त्री निवास बालुवाटारमा रहेको छु। यहाँ आज विशेष गरी सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण शुभारम्भ उद्घोष समारोह थियो। यहाँ चाहिँ विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा आजको यो कार्यक्रम सम्पन्न भएको छ र यसको विषयमा यहाँ सम्पूर्ण अग्रज वरिष्ठ कलाकारहरू उपस्थित हुनुभएको थियो र नयाँ कलाकारहरू पनि उपस्थित हुनुभएको थियो। यसको विषयमा हामीले यहाँको कार्यक्रम भइसकेपछि केही कलाकारहरूको हामीले प्रतिक्रिया लिएका छौँ र उहाँको प्रतिक्रिया के कस्तो छ त आज जुन सिनेपा चलचित्र छायाङ्कन स्टुडियोको निर्माणको विषयमा उहाँहरूको प्रतिक्रिया के छ त, यसको विषयमा सम्पूर्ण केही कलाकारहरूको हामीले प्रतिक्रिया लिएका छौँ, यो सुन्नुहोस्।
धन्यवाद।
आजको यस सिनेपा चलचित्र छायाङ्कन स्टुडियोको कार्यक्रम शुभारम्भ भएको छ, यसबारेमा तपाईँको प्रतिक्रिया के छ?
मेरो प्रतिक्रिया एकदम सकारात्मक छ। धेरै लामो समयपछि भित्र सुनिहाल्नु सबै कुरा। एउटा चाहिँ सिनेमा स्टुडियोको लागि विधिवत रूपमा नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा, सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्रीज्यूहरूको उपस्थितिमा गरिमामय कार्यक्रमका बीच यो उद्घाटन भयो, यो शिलान्यास भयो भनौँ आजको लागि। र यो बन्दैछ, हामी सबैको लागि गौरवको कुरा हो। हामीले अब ढुक्कसँग यी नजिकै यति मनोरम ठाउँमा छायाङ्कन गर्न पाउने भयौँ।
कतिको समस्याहरू भोगिरहनु भएको
होइन, पहिले त समस्या डेफिनेटली थियो, हामी घरमा गएर कसैको घरमा काहीँ मागेर त्यसरी सुटिङ गर्नु पर्थ्यो। अब भने हामीले सेट लगाएर गर्न पाउने हुन्छौँ। त्यही नै एकदम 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 अवश्य पनि हुन्छ।
काम पुरा हुन्छ भने तपाईँलाई कतिको आवश्यकता थियो खासमा चाहिँ, जसरी भारतीय क्षेत्रमा जसरी
धेरै नै ठुलो आवश्यकता हो, किनभने धेरै ठुलो आवश्यकता हो यो। अरू ठाउँमा जानुभन्दा त स्टुडियोमा त आफूले भनेअनुसार सेट लगाउन पाइन्छ। यो एकदमै ठुलो आवश्यकता थियो र लामो समयपछि अहिले यो शुभारम्भ भएको छ र यो अब चाँडै नै यसको निर्माण कार्य त अब टेन्डर सेन्डर भइसकेको छ भनेपछि डेफिनेटली यो अवश्य पनि निर्माण हुन्छ र सबै चलचित्रकर्मीहरूले चाहिँ एउटा राम्रो स्टुडियोमा चलचित्र छायाङ्कन गर्न पाउनुहुन्छ।
धन्यवाद।
Thank you.
Cinema छायाङ्कन स्टुडियोको जुन आज शुभारम्भ भएको छ, यसबारेमा तपाईँको प्रतिक्रिया के छ?
मलाई त आज एकदमै बडा दसैँ जस्तै लागिरहेछ। कलाकारहरूको लागि एकदमै महत्त्वपूर्ण क्षण हो। हामी सबै कुरा भएर पनि केही नभएको जस्तो भएको थियौँ। सुटिङ लोकेसन पनि एकदमै हाम्रो चाहिँ अब ठाउँ ठाउँमा गर्नुपर्ने, कसैले घर नदिने, दिइसके पछाडि पनि अनेक बहाना गरेर कन्टिन्युटीहरू बिग्रेको पनि धेरै अवस्थाहरू छन्। हामीले भिख थापिराख्नु पर्ने, भिख मागिराख्नु पर्ने अवस्था थियो। अब हाम्रो इन्डोर सुटिङ स्टुडियो बनिसकेपछि हामी धेरै नै सुख सुविधाहरूबाट सम्पन्न हुन्छौँ। खुसी लाग्यो।
बनेपामा स्टुडियो बन्दैछ होइन, के छ तपाईँलाई यो लोकेसनको हिसाबले? अब बर्खामा अघि जस्तो प्रधानमन्त्रीले भन्नुभयो होइन, यो बर्खा आएको बेला चाहिँ बाढी पहिरो आउने सम्भावना त्यसो हुन्छ कि भन्ने थियो, तपाईँलाई कस्तो लाग्छ, लोकेसन ठिक छ भन्ने लागिरहेको छ?
लोकेसन त स्थलगत रूपमा हामी पनि हेर्न गएको छैनौँ होइन। अब यहाँ अहिले प्रोग्रामबाटै अवगत भएको कति कुराहरू सायद त्यस्तो पनि नहोला, उहाँहरूले हेरेर बुझेर जानेरै छनौट गर्नुभएको हुन्छ होइन। अब चलचित्र क्षेत्रमा लागि पर्नु भएको विज्ञ व्यक्तिहरूले नै अगाडि बढ्नु भएको छ, सबै आफ्नो एउटा प्रपोजल लिएर। त्यस्तो खालको विघ्न बाधाहरू अडचनहरू हामीले भोग्न नपर्ला जस्तो लाग्छ।
कतिको आवश्यकता थियो, यो आवश्यकता थियो अहिलेको समयमा, यो पहिलेदेखि
पहिल्यै धेरै आवश्यकता थियो। हामी एकदमै कन्जस्टेड भएर एकदमै कष्टपूर्ण तरिकाले हाम्रो यात्रा एकदमै घिर्सिराखेको थियो। अब हामी चाहिँ अलिकति सहज तरिकाले हिँड्न सक्छौँ कि जस्तो लागेको छ। एकदमै राम्रो, यो पहिल्यै भन्नुपर्ने थियो, 60 वर्ष अगाडि भन्नुभयो अघि नै निर सरले पनि होइन। 60 वर्ष भनेको नेपालीको सरदर आयुमै गनिन्छ है। नर्मल व्यक्तिहरू 60, 65, 50, 55 यस्तै बाँच्छन्। तर त्यत्रो लामो समयदेखि चाहिँ अनवरत रूपमा हामी लागि परिरहेको र अहिले यसरी प्राप्त हुँदाखेरि सबैलाई खुसी लाग्नु स्वाभाविकै हो।
नहुँदाखेरि तपाईँहरूले कस्ता खालका समस्याहरू भोग्नु?
मैले अघि पनि भनिहालेँ, लोकेसन दिनुहुन्छ आज एकदमै होइन, ज्वाइँ भित्राएको जस्तो हुन्छ। अनि 2 दिन सुटिङ गरिसके पछाडि उहाँलाई कतिखेर लखटौँ जस्तो हुन्छ, बहाना गर्नुहुन्छ। कति ठाउँमा त एउटा यस्तो लोकेसन थियो होइन, त्यो घरमा सुटिङ भइरहेको थियो, म नाम पनि भन्दिनँ। चामल राखेको उसमा चाहिँ बोरामा चाहिँ चिनी छर्नु भएको थियो कि, त्यो जाऊ भन्न नसकेर त्यहीँ भुजा खुवाउँथ्यो प्रड्युसरले चाहिँ, डिरेक्टरले त्यस्तो गर्नुभएको थियो। धेरै किसिमका विघ्न बाधाहरू चाहिँ हामीले खेप्दै आएको। अहिले चाहिँ एकदम अब केही राहत मिल्छ, अब खुसीका साथ अभिनय गर्न पाइन्छ स्वच्छ दिमागले भन्ने हिसाबमा चाहिँ एकदमै खुसी।
दर्शकहरूले हलमा गएर फिल्म हेर्छन्, सजिलै हेर्नु पाउँछन्, त्योभन्दा सुटिङ गर्दाखेरि कतिको कठिनाइ भइरहेछ?
सुटिङ हजुर पनि आउनु होला, म बोलाउँछु कुनै टाइममा देख्नुभयो भने। जसरी अहिले हामीले यसरी क्वेसन एन्सर गरिरहेको छौँ, यो त एकदमै जीवन भोगाइको क्रममा धेरै त्याग तपस्याले गर्दाखेरि नै म प्रति चाहिँ तपाईँलाई यो माइक्रोफोन तेर्स्याउँ जस्तै लागेर नै होला, धेरै योगदान छ। वास्तवमा कला एउटा साधना भन्ने कुरा आफैमा सजिलो छैन, साधना गर्नु बहुत गाह्रो छ एउटा कलाकारको लागि त। झन् घर परिवार, इष्टमित्र, छरछिमेक, भोज भतेर, बिहे होइन, हस्पिटलमा बिरामी भइराखेको हुन्छ, घरमा आफ्नै परिवारहरू बिरामी भइराखेको हुन्छ, सुटिङमा चाहिँ अब हामीले टाइम दिनुपर्ने हुन्छ, कति ठाउँमा नभ्याएको हुन्छ, अनि समय दिनु भएन, धोका दिनुभयो भन्नुहुन्छ। धेरै कुराहरू बुझ्न जरुरी छ।